अब फेरि ओली र प्रचण्डको स्वर्ग र नर्कको यात्रा सँगसँगै सुरु भयो। हिजो केपी शर्मा ओली र प्रचण्डको 3 बुँदे सहमति भयो, जुन सहमतिमा प्रदेश सरकार मिलेर चलाउनेदेखि अनेक अनेक धेरै कुराहरू रहेको छ। त्यसपछि अहिले सारा नेपाली जनता फेरि एकचोटि हाँसेको छ। अब यो बुढेसकालमा यो ओली र प्रचण्डको स्वर्ग र नर्कको यात्राले कहाँ पुग्ने हो? स्वर्ग त यिनीहरू पक्कै पुग्दैन, नर्क चाहिँ अब सँगसँगै जाने हो है भनेर मान्छेहरू हाँसिराखेका छन्। तपाईँले कसरी लिनुभयो यो दुईजनाको सहमतिलाई?
नर्क जाउन् भनेर किन सराप्ने हामीले, होइन? त्यो त सराप्नु भएन। तर के छ भनेदेखि एउटा चिज चाहिँ सजिलो भएको छ, यिनीहरू एकै ठाउँमा आएपछि एउटै गोलीले दुइटै सिद्धिने भयो,
ए, अब ओली र प्रचण्ड एउटै गोलीले सिद्धिने भए।
सिद्धिने दुईवटा गोली हानिराख्नु परेन। यो कम्युनिस्टलाई सिद्ध्याउँ, यो कम्युनिस्ट, त्यसपछि अर्को कम्युनिस्ट त जिम्दै हुन्छ। कहिलेकाहीँ शिकार खेल्दाखेरि नि त्यो 12 बोरको गोलीमा 8वटा 9वटावाला पनि हुन्छ क्या, छर्रा ठुलो, मतलब चाहिँ एलजी एसजी भन्छ होइन।
हो, छर्रा जाने कहिलेकाहीँ दुई चारवटा चरा नि मर्छ।
अनि के हुन्छ भने मैले एकपल्ट 3टा मारेको छु एकैचोटि एउटै गोलीले, त्यो झुम्म हुन्छ कि, अनि बिचमा हानेपछि त्यो ताक्नु चाहिँ हुँदैन।
ए, एक फायरले।
अब 3टा एकछिन लगाउनु, दुईवटा टाउको यस्तो छ, यहाँ बिचमा ताक्यो भने त्यो छरिएर जान्छ, यो चारटैलाई लाग्छ। त्यो हान्नु चाहिँ जान्नु पर्दछ। अब स्वतन्त्र पार्टी होस् कि भोलि कङ्ग्रेस होस् कि, यिनीहरूलाई कम्युनिस्टसँग लड्नको लागि एउटै गोलीले सिद्धिने हो।
ए, अब कम्युनिस्ट भनेको दुईटा तिनटा छैन, एउटै।
छैन। अब यिनीहरूलाई सिद्ध्याएपछि अब सिद्धियो, किनभने अर्को युवाहरू कम्युनिस्टमा जाँदै जाँदैन होइन। युवाहरू त यस्तै अहिले भारतकै हेर्नु, अरू ठाउँमा हेर्नु, युवाहरू परम्परागत पार्टीमा प्राय गरी जाँदैन
अब माधवको त के अस्तित्व रह्यो र अलिअलि अस्तित्व बाँकी भएको भने ओली र प्रचण्डको हो। वाम एकतामा ओली र प्रचण्डलाई सिद्ध्याइदिएपछि त कम्युनिस्ट सिद्धियो नि होइन र?
होइन त। यी सारा दुइटै पार्टी एकै ठाउँमा मिसिएपछि एउटा चुनावमा सिद्ध्याइदिएपछि त सिद्धिगयो नि, अर्को चुनावमा यिनीहरू उठ्न सक्दैन।
मिसिएपछि एउटै गोलीले।
अनि त्यस पार्टीका जति पनि युवाहरू छन् ती युवाहरू चाहिँ आफ्नो बेग्लै एउटा ग्रुप बनाउँछन् कि अरू पार्टीमा जान्छन् कि। अब अहिलेको ट्रेन्ड बेग्लै छ होइन, पहिलेको जस्तो ट्रेन्ड छैन। अब ती युवाहरू एक ठाउँमा आउँछन् र उनीहरूले कम्युनिस्ट भन्ने चिज चाहिँ भारतबाट त सिद्धि नै सकेको छ, नेपालबाट पनि सिद्धिन्छ।
अब वर्षौँसम्म केपी शर्मा ओली र प्रचण्डले एकअर्कालाई गाली गरे, एकअर्कासँग जुवारी खेले। प्रचण्ड अब अस्ति भर्खरै पनि भन्दै थिए, प्रचण्डले के अरे ओलीले त अस्ति भर्खर पनि भन्दै थिए प्रचण्डले जति गरेको छ त्यति त यो बालेन सरकारले अझै गरिसकेको छैन, यताउति कुरा पनि गर्दै थिए। त्यो अवस्थामा चाहिँ अहिले फेरि यिनीहरू मिलेको कुरालाई चाहिँ सबैले बुझेकै छन्, स्वार्थकै लागि मिलेको हो भनेर त देखिएकै छ। यिनीहरूलाई देश बनाउने त त्यस्तै त्यस्तै हो, स्वार्थ र अब आफू सर्भाइभ हुनको लागि, अब अस्तित्वमा बसिराख्नको लागि भनेर यिनीहरू मिलेको भन्ने कुरा गरेका छ। यो साँच्चीकै यिनीहरूको के स्वार्थको लागि हो भने अस्ति प्रचण्डले भने जस्तै आन्दोलनको तयारीको लागि स्वार्थको लागि हो कि अब आउने प्रदेश र स्थानीय चुनावमा तयारीको लागि हो कि के को लागि होला यिनीहरूको अब मेलमिलाप?
यिनीहरूको यो लास्ट एउटा प्रयास हो,
अन्तिम अस्त्र।
अन्तिम अस्त्र। कहिलेकाहीँ भाइले गाउँघरमा हुन्छ क्या, एउटाको स्वास्नी पहिलो गएको गाई हुन्छ, त्यो लोग्नेले ल्याएको ल्याइ हुन्छ, हो कि होइन? जतिपल्ट ल्यायो अर्को केही दिन बस्छ, फेरि पहिला हिँडिहाल्छ। अब यिनीहरू यस्तै हो नि, यो दुईवटा कम्युनिस्ट पार्टी, कम्युनिस्टहरू प्राय गरी यस्तै हो। उनीहरू एक ठाउँमा बस्न सक्दैन, उनीहरूलाई सबैतिर चाख्दै हिँड्दै अब यहाँ पुगेन भने अर्को ठग्न जाने, झुटै बोलेर गर्ने त हो नि।
हो।
अहिले प्रचण्डले आफ्नै मुखले के भन्दैछन् भने हामीलाई बल्ल सिकाइदिए यी यङ जेनेरेसनले, हो कि होइन?
हो,
जेनजीहरूले हामीलाई सिकाइदिए कि एकै दिनमा उल्टाउन सकिने रहेछ।
सिकाइदिए एकै दिनमा उल्टाउन सकिँदैछ।
त त्यतिको जोस र जाँगर र मोबिलिटी पनि त हुनु पर्यो। अहिले रवि के अरे जेनजीहरूले बोलाउँदाखेरि स्टुडेन्ट्सहरू सबैतिरबाट आउँछन् अघि, या स्टुडेन्ट अर्गनाइजेसन, यिनीहरूको त अर्गनाइजेसनै छैन भने पनि हुन्छ, त्यही स्टुडेन्टबाट यिनीहरूले भर्ना गर्ने हुन् रिक्रुट गर्ने ठाउँ त त्यही हो नि।
हो हो हो।
त त्यो नै स्रोत सुकेपछि अर्कोपल्ट कहाँबाट आउँछ?
हिजो ओली र प्रचण्ड मिलिसकेपछि त्यही स्टुडेन्ट भन्ने त्यही विद्यार्थी उनीहरूको भनौँ न विद्यार्थी सङ्गठनका केही नेताहरूले सामाजिक सञ्जालबाटै अहिले उनीहरूमाथि आक्रोश पोखिसकेका छ। हिजोसम्म त्यही विद्यार्थीहरूलाई त उनीहरूले एउटा खेलौना सम्झिरहन्छ, हिजोसम्म गाली गर्न लगाए ती विद्यार्थीहरूलाई एकअर्कासँग भिड्न लगायो, अहिले फेरि एकअर्कासँग मिलेपछि चाहिँ तिमीहरूको खेलौना गोटी होइनौ हामी, जता तिमीहरू जता जान्छ त्यतै जानलाई भनेर चाहिँ आक्रोश पोखिराखेका छन् त्यही विद्यार्थीहरूले अहिले।
त्यसैले हेर्नु न, यो स्थानीय इकाइमा त्यही त्यो गोली भनेको चुनाव हो यिनीहरूलाई।
हो
अब आउने जुनसुकै चुनाव हो, चाहे स्थानीय इकाइ होस् चाहे यो ऊ होस् के अरे प्रदेश इकाइ चुनाव होस्, त्यसमा यिनीहरू सोहा हुन्छ।
प्रदेश झनै यिनीहरू
किनभने यिनीहरूकै युवाहरूले साथ दिँदैन। अहिले भाइले भनेको कुराले मान्ने हो भने मैले त सुनेको छैन, म हेर्दा पनि हेर्दैन।
आइरहेको छ सामाजिक सञ्जालमा आक्रोश पोखिया छ अहिले।
त्यही त अब युवाहरू यिनीहरूसँग रिसाउने भए हगि, अब कसरी मिल्ने? त्यो मिल्नै सक्दैन
फाइदा हुन्छ सोचेको थियो होला यिनीहरू दुईजनाले, चुनावमा अलिकति भए पनि बढी सिट ल्याउँछ कि भनेर सोचेको थियो होला, अब त्यो पनि सम्भव छैन, झनै झनै खतम भए।
होइन। हिजो हाम्रो छिमेकी देशमा अघि त्यहाँ स्टुडेन्ट्स आन्दोलन एउटा पार्टीको रूपबाट कक्रोच जनता पार्टीले त्यहाँ गर्यो अघि।
जनता पार्टी।
त्यो गर्ने बित्तिकै हिजो मिल्यो। मैले भनेको थिएँ नि, मोदीले जसरी पनि यो मिलाउँछ, कन्ट्रोलमा ल्याउँछ। हिजो त्यो हुने बित्तिकै सबैभन्दा पहिलो असर कसलाई पर्यो भनेदेखि राहुल गान्धीलाई पर्यो। भाइले त हेरे कि हेरेन, म त लाइभ हेर्छु।
हेरेँ मैले हेरेँ।
उसले जब यो सम्झौता भएर उनीहरू यो कक्रोच पार्टीले आफ्नो आन्दोलन फिर्ता लिने बित्तिकै केही एक घन्टापछि उसले आफ्नो प्रेस कन्फरेन्स गरेको थियो।
आन्दोलन फिर्ता गर्यो।
त्यहाँ भाइले अनुहार हेरेको एकदम रातो रिसले ऊ आएको, त्यो के अरे प्रेसर बढेको थियो त्यसको अनुहार हेर्नु नि, खुसी थिएन नि।
थिएन थिएन।
किन खुसी थिएन भने उसले के सोचेको थियो भने यहाँ जस्तै नेपाल जस्तै त्यहाँ सरकार नउल्टिन्जेलसम्म, नरेन्द्र मोदीलाई राजीनामा नगराउन्जेलसम्म चाहिँ यिनीहरूले छोड्दैनन् भन्ने थियो। त्यसको लक्षण पहिलो जब उसले वाङचुकले, सोनम वाङचुकले जब आफ्नो अनसन तोड्यो, तोड्ने बित्तिकै यो चाहिँ बीजेपीको चाहिँ चम्चा बी टिम रहेछ भनेर राहुलले भन्यो।
अनसन।
है, यिनीहरूले मिल्ने बित्तिकै त्यो त भन्न सकेन हो कि।
सकेन।
अब के न्यु खोज्दैछ भने अब के अरे प्रधानमन्त्रीले मोदीले चाहिँ माफी माग्नुपर्छ। कोसँग माफी माग्ने? जोसँग माफी माग्नुपर्ने उनीहरूसँग त कुरा मिलिसक्यो अघि, राहुलसँग त माफी माग्ने त होइन नि, हो कि होइन?
मिलेर फिर्ता पनि भइसक्यो।
जनताले सपोर्ट गरेको त कक्रोच जनता पार्टीलाई हो। अब यहाँ चाहिँ के थियो नेपालमा भनेदेखि जेनजीको पार्टी थिएन, हो कि होइन?
हो हो।
अनि के भयो भनेदेखि त्यो पार्टीको रूपले त्यसलाई उ गर्न, कब्जा गर्नको लागि, त्यसलाई हाइज्याक गर्नको लागि पहिलो जेलबाट तोडेर कसलाई निकाले?
रविलाई।
रविलाई निकाले। त्यो रविबाट चाहिँ त्यो आन्दोलनको नेतृत्व हुँदैन भनेपछि फेरि फर्केर आइसकेपछि अनि बालेनको कन्ट्रोलमा दियो। त्यो त एक्सपेरिमेन्ट थियो नि।
हो हो हो।
यहाँ त अलरेडी पार्टी छ, भोलि चुनाव लड्नु पर्यो भने होइन, यहाँ चुनावमा के भयो भने जेनजीको पार्टी थिएन, जेनजीहरूले कसैलाई सपोर्ट गरे, बालेनलाई सपोर्ट गरे, बालेनसँग पनि पार्टी थिएन, पार्टी नभइकन चुनाव लड्न त मिल्दैन। अनि रासपा आयो, नभए रासपा आउने नै थिएन। अब अर्को चुनावमा कङ्ग्रेसको विरुद्धको कङ्ग्रेसको ठाउँमा विपक्षी दलको नेतृत्व लिनलाई त कक्रोच पार्टी त दर्ता भइसकेको छ होइन, ऊ किन जान्छ उसको अन्डरमा?
छ छ।
नेपालबाट त सिकिसकेको छ भारतले। अर्को पार्टीमा गएपछि जेनजीहरूको बिजोग भएको छ। जेनजीलाई कसैले भाउ दिएको छ?
छैन।
यो 4 महिना नाग्न आँटिसक्यो होला कि नागि नै सक्यो होइन, आज 10 गते भयो, झन्डै नाग्यो भने पनि हुन्छ। यो 4 महिनामा जेनजीहरूलाई कुनै मन्त्रीले भेटेको छ? प्रधानमन्त्रीको त कुरै छोडिदिउँ, हगि।
छैन छैन छैन।
सरकारले केही वक्तव्य निकालेर उनीहरूले गरेको आन्दोलनलाई धन्यवाद दिएको छ?
छैन।
अनि त्यो चिज त त्यहाँ छैन। हिजो के भयो भनेदेखि अब त्यहाँ हानथाप भयो, यसको जस कसले लिने है, त्यो जस कसले लिने भन्नेमा भयो, त्यो जस लिनै मिलेन, त्यसैले त्यो आत्तिएको हो क्या, त्यो टेन्सन भएर रातो पिरो भएर, नभए उसले जस पाउने भए हाँसेर आउने थियो नि त, हो कि होइन?
त्यो आन्दोलनको उपलब्धिको जस।
जितको खुसीमा कक्रोच पार्टीले कसरी मनायो त्यहाँ जन्तर मन्तरमा, त्यो त कङ्ग्रेसले कसैले मनाउन सकेन, कुनै पार्टीले मनाउन सकेन।
हो हो हो।
मोदीले यो सम्झौता गरिदिएर यी पुराना पार्टी स्वाहा पारिदियो, कमसेकम राहुल गान्धी र कङ्ग्रेस आईको राजनीति भारतबाट सिद्धियो। त्यही हालत अहिले यहाँ छ। म त मोदीलाई किन धन्यवाद दिन्छु भनेदेखि कम्तीमा पनि भारतमा अस्थिरता आएको भए त्यो एक्सपेरिमेन्ट अहिले यो कम्युनिस्टहरूलाई चाइनाले साथ दिएर यहाँ गर्ने थियो, त्यो चाहिँ भएन।
भारतमा आन्दोलन सफल भइदिए भए यहाँ पनि यी प्रचण्डहरूले बालेन सरकारलाई त्यो एक्सपेरिमेन्ट गर्ने थिए।
त्यो एक्सपेरिमेन्ट होइन, चाइनाले कम्युनिस्टहरूलाई साथ दिएर बालेनसँग भिडाउने थियो या बालेनलाई बार्गेनिङ गरेर कन्ट्रोलमा राख्नको लागि त्यो शक्ति युज गर्ने थियो। त्यो शक्ति चाहिँ हिजो कङ्ग्रेस आईलाई सिद्ध्याइदिए, राहुललाई सिद्ध्याइदिइसकेपछि तपाईँ मान्नुहोस् अब प्रचण्ड र ओलीलाई चाइनाले साथ दिँदैन,
अब चाइनाको साथ छैन प्रचण्डलाई ओलीलाई।
अब पाउँदैन
फेरि हिजो नै भारतमा त्यो आन्दोलन तुइनु, हिजो नै त्यतिखेरै फेरि प्रचण्ड र ओलीले स्वर्ग र नर्कको सहमति गर्नु भनेको यहाँ केही कनेक्सन छ?
होइन। अब त्यो कनेक्सन, त्यो यिनीहरू त के सोचेका थिए भनेदेखि नेपालका सबै पार्टी, इभन स्वतन्त्र पार्टीले पनि के सोचेको थियो भने यो आन्दोलनले कम्तीमा पनि मोदीलाई कमजोर पारिदिन्छ भन्ने उनीहरूले सोचेको थियो। त्यहाँ उनीहरूले जब बाहिर आएर त्यो कक्रोच पार्टीका जुन होइन त्यो नेगोसिएट गर्ने जुन प्रतिनिधि थिए उनीहरूले के भन्यो भने यो हुलदुङ्गा गर्ने, हिंसा गर्ने चाहिँ कङ्ग्रेस पार्टीका के बीजेपी पार्टीका होइनन्, तिनीहरू चाहिँ के अरे आतङ्कवादी हुन्, हुल्लडबाजी हुन् भनेर, अनवान्टेड एलिमेन्ट भनेर उनीहरूले भन्दैपछि त योभन्दा ठुलो जित के भयो त बीजेपीको?
प्रेसिडेन्ट भनौँ।
अघि अब त्यहाँ स्थिर सरकार
अब जित भन्ने कि हार भन्ने, त्यो त अब राजीनामा दिनु परिहाल्यो शिक्षा मन्त्रीले।
कुरै बुझ्दैन
एकजना शिक्षा मन्त्री बलिको बोको बनिहाल्यो, अब के भन्ने, जित भन्ने कि हार भन्ने? यसलाई झुकेकै हो नि मोदी सरकार त।
होइन। तपाईँ एउटा कुरा, तपाईँ अझ कुरा बुझ्नु, योभन्दा पहिले है म त अलिकता अध्ययन गर्छु, फलो गर्छु, योभन्दा आजभन्दा 4-5 वर्ष पहिले 1.5 वर्ष हाइवे जाम गरेर किसानहरू बसेको पऱ्यो थियो। त्यसमा 700 जना त त्यो 1.5 वर्षमा मान्छे मरे त्यहाँ आन्दोलनकारी। त्यसमा आतङ्कवादी गए, खालिस्तानको आतङ्कवादी गए, किनभने त्यो त पन्जाबीहरू र हरियाणाबाट आएको थियो नि। त्यो 3टा कानुन वापस लिइसकेपछि तिनीहरूले छोड्नु पर्यो। राहुल गान्धी हेरे के हेऱ्यो, त्यो त कानुन वापस लिएको हो नि। त्यो कानुन लागू गरेको भए आज भारतको कृषि अर्कै लेभलमा जाने थियो। यो त केही पनि होइन नि। तपाईँले जो के अरे मन्त्री एउटा राजीनामा गर्नु भनेको कुरा केही पनि होइन। अस्ति हाम्रो यो 23 गतेको दिन त्यहाँ रमेश लेखकले मात्रै राजीनामा गरिदिएको भए होइन, त्यो सुरु भएर गोली हानेपछि गर्यो नि त।
गरेकै थियो त रमेश लेखकले त।
23 गते गर्यो, गोली चलेपछि हान्यो। सुरुमै गरिदिएको भएदेखि ओलीले गर्न सक्ने थिएन, यो स्वतन्त्र पार्टी अगाडि आउने पनि थिएन। मैले यो कुरा अघि, अब यो त इतिहास भयो नि त, आजभन्दा 10 महिना पहिलेको कुरा हो। अझ मैले त त्योभन्दा 6 महिना अझ 16 महिना पहिले जब ओलीले चाहिँ 87मा मात्रै संविधान संशोधन हुने बित्तिकै मैले शेखरलाई है तिमीले राष्ट्रिय सरकार माग, नभए तिमीहरूको राजनीति सिद्धिन्छ भनेर मैले आजभन्दा केही नभए पनि 16 महिनाभन्दा पहिले भनेको थियो। जब त्यो मानेन, त्यसपछि जब आन्दोलन सुरु भयो मैले उसलाई गएर ल शेरबहादुरलाई प्राइम मिनिस्टर हुनु भन, सहयोग गर, म शेरबहादुरको समर्थक होइन भन, नभएदेखि तिमीहरू सिद्धिन्छौ, ओलीलाई छोड भनेर भन्दा पनि गरेन। त्यसैको नतिजा हो नि त्यो लास्टसम्म त्यो बिगार्ने चाहिँ आर्जु हो क्या। शेखरले गएर भने, सबैले गएर भन्दाखेरि पनि आर्जुलाई के भयो भने ओली हुन्जेलसम्म उनी पावरमा हुने भयो नि होइन। शेरबहादुर भएपछि त उनी मन्त्री त हुन मिलेन, नैतिकताले पनि मिलेन नि त।
हो।
अनि सबै शेरबहादुरको जान्छ, आर्जु कहाँ को जान्छ? त्यो कारणले आर्जुको आफ्नो स्वार्थको कारणले कङ्ग्रेस सिद्धिएको हो शेरबहादुर भन्दा पनि। मलाई शेखरले भनेको किन तिमीहरूले चाहिँ शेरबहादुरलाई अगाडि सारेन भन्दाखेरि शेरबहादुरजीले त मान्ने हो, तर अब आर्जुले भनेपछि उहाँ पर्ख पख यो साम्य हुन्छ भनेर भन्नुभएको छ भनेर मलाई शेखरले भनेको। यो चुनावमा नलड भनेको थियो। चुनावमा नलडेको भए आज शेखरको यो हालत हुने थिएन। उनी सुरुदेखि नै इन्डिपेन्डेन्ट भएर बस्न पाउने, आज एक ठाउँमा जानु पर्यो। राजनीति भनेको यस्तो चिज हुन्छ क्या। मैले आजभन्दा 16 महिना पहिलेदेखि नै यो गठबन्धन छोड नभए सिद्धिन्छ भनेर मैले भन्दाखेरि आज त्यही चिज भएको छ कि छैन? अहिले के भयो यो आन्दोलनमा त्यहाँ मोदी फेरि बलियो भएको छ, हेर्दै जानु। उसले मङ्गलबारको दिन चाहिँ एग्रिमेन्ट गर्ने भनेर यिनीहरूले कागजमा सही गरेर आएको छ। अघि मङ्गलबारको दिन डिटेल गरेर हामीले गर्ने भनेर उनीहरूको अन्डरस्ट्यान्डिङ। किन थाहा छ मङ्गलबार राखेको? भोलि, आज त के आइतबार भयो होइन, भोलि सोमबारको दिन उनीहरूको अफिस खुल्छ, त्यहाँ सदन बस्छ, त्यहाँ उसले यही शिक्षा बिल ल्याउँदैछ। यो पेपर लिकको कारणले एउटा यस्तो बिल ल्याउँदैछ, त्यो बिल विरोध गर्नै सक्दैन विपक्षीले। अब विरोध गर्यो भने यिनीहरूको पोल खुलिहाल्छ, जनताले झन् थुक्छ। हिजोदेखि त कङ्ग्रेसलाई त थुक्न थालिसक्यो नि सबैले त्यहाँकोले, हो कि। अनि त्यो बिल पास हुन्छ, अरू तिनवटा संविधान संशोधन पनि सुइँसी पास हुन्छ। कङ्ग्रेसकोले नै त्यो बिललाई, त्यो संशोधन गर्ने बिललाई समर्थन गरेन भने पनि, त्यो संविधान संशोधन गरेन भने आधी कङ्ग्रेसले त्यो एब्सेन्ट भइदिन्छ। अनि त्यसले के गर्छ भने 2/3को सङ्ख्या घटाइदिन्छ, अनि त्यसै पास हुन्छ। यो यत्रो गहिरो खेल छ। कङ्ग्रेसहरूले पनि यो बिल पास, यो संविधान संशोधन हुन नदिनको लागि यो सपोर्ट गरेको हो। अब यो मिल्दिँदाखेरि त्यो ठुलो संविधान संशोधन त तिनवटा हुने भयो अब, अघि त्यो हो पोलिटिक्स भनेको। यतापट्टि झुकेर भए पनि अर्कोपल्ट चाहिँ उसले गर्छ।
अर्कोपट्टि बलियो।
अब त्यो तिनवटा संशोधन भइसकेपछि अर्को चुनावदेखि राष्ट्रिय पार्टीको रूपमा कङ्ग्रेस रहँदैन, क्षेत्रीयमा उसको कुनै ठाउँमा छैन, सबै ठाउँमा क्षेत्रीय पार्टी छन्, क्षेत्रीय पार्टी नहुने कुनै पनि राज्य छैन त्यहाँ। अब के हुन्छ भने राष्ट्रिय पार्टीको रूपमा चाहिँ लड्न आउँछ के अरे कक्रोच, लड्यो भने भएन भने क्षेत्रीय पार्टीसँग राष्ट्रिय पार्टीको रूपमा बीजेपी मात्रै हुन्छ। त्यही चिज यहाँ छ। अब हामीले सिक्नुपर्ने यसमा
अब नेपालमा त तीनवटा शक्ति छ होइन, एउटा कङ्ग्रेस, एउटा स्वतन्त्र पार्टी, एउटा कम्युनिस्ट।
म भन्दैछु त नि, अब के बुझ्नुपर्छ भनेदेखि यो 2/3को सरकार छ, पार्टी छ अहिले।
स्वतन्त्र पार्टीसँग 2/3 छ भने पनि हुन्छ, 2 कम 2/3लाई त्यो भने हुन्छ, अझ 1 कम भनौँ न, महावीर पुनजी आइसकेपछि त एउटा मात्रै कम हो, एउटा जताबाट पनि आइहाल्छ, हो किन? एउटा पार्टीले एब्सेन्ट गरिदियो, राष्ट्रिय स्वतन्त्र के अरे राप्रपाले एब्सेन्ट गर्यो भने पनि त्यो एउटा सिट आइ नै हाल्छ। अब के छ भनेदेखि यो स्वतन्त्र पार्टी फुट्यो भने अनि अरूहरूको काम आउँछ। जस्तो बाघ बुढो भएर मरेपछि त स्यालले खान्छ नि, होइन, हिँडुन्जेलसम्म त खाँदैन।
हो।
त्यस्तै यो स्वतन्त्र पार्टी फुट्यो भने यहाँ अस्थिरता भयो। अब यो स्वतन्त्र पार्टी एक ढिक्का भएर बालेन र रविको जुन अहिले गठबन्धन छ, गुटबन्धन छ भनौँ न, त्यसबाट यी 178 चाहिँ बेग्लै बसेर पार्टी बचाइदिएर यी दुईटालाई हटाइदिएर एउटा तेस्रो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनायो भनेदेखि मलाई लाग्छ अबको राजनीति चाहिँ माइनस बालेन माइनस रवि चाहिँ स्वतन्त्र पार्टी हुन्छ। लिडरमा चाहिँ उनीहरूले पार्टी छोड्छन् छोड्दैनन् त्यो चाहिँ म भन्दिनँ, तर 178 उनीहरूले सिख लिनु यो भारतको उसबाट
अहिलेको परिस्थितिमा त त्यो सम्भव देखिँदैन नि।
किन छैन?
माइनस बालेन माइनस रवि गरेर त राष्ट्रिय स्वतन्त्र पार्टी नै रहँदैन नि, कसको कुरा गर्नु?
यिनीहरू बाज्न थाल्यो भने पो भने त मिलेर गरे त त्यो परेन।
बाज्नै थाले पनि कि माइनस बालेन हुने हो कि माइनस रवि हुने हो, दुइटै माइनस कसरी हुने?
यी भाइ अलिकता चुक्नु भएको छ अघि, त्यो रोग दुईतिरबाट लागेको छ अघि। माइनस बालेन माइनस रवि एउटा गर्ने हो भने अर्कोले पार्टी फुटाउँछ हो कि। दुईटालाई माइनस गर्यो भनेदेखि त 178 एक ठाउँमा भयो भने के फुटाउँछ?
त्यही त, रवि र बालेन फुट्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नु हो क्या।
उही हो त, तर उनीहरूलाई निकालिदियो 178
त्यो 178 जना सांसदहरूको नेतृत्व गर्ने मान्छे छैन कोही पनि, रवि र बालेन बाहेक।
किन छैन? तपाईँ हेर्दै जानुहोस् न, अहिले फेरि म नाम चाहिँ भन्न चाहन्न, तर हेर्दै जानु। भारतको असर यहाँ सबैले बुझ्छ, यहाँ सबैले अध्ययन गर्नु। यी 178 जना त पढे लेखेका छन् नि। हेर्नु, अस्ति बङ्गालमा ममता ब्यानर्जी हारी हगि, ममता ब्यानर्जीको कति 70वटा कि 80वटा सिट आएको थियो उसको बङ्गालको उसमा विधानसभामा है। त्यसमध्ये 10 जना बाहेकले त पार्टी के अरे ममतालाई निकालिदियो नि, बहुमत थियो निकालिदियो। अब टिएमसी ममतासँग छैन। त्यस्तै भयो भने यो स्वतन्त्र पार्टी न बालेनको हुन्छ न रविको हुन्छ।
जनताले पनि त पत्याउनु पर्यो नि, पार्टी मात्रै भनेर भयो र जनतालाई त यी दुईजना बाहेक अरू कोही चिने पनि छैन, पत्याउँदा पनि पत्याउँदैन।
कसले भन्यो त? अहिले जनता यी दुईजनाको कारणले स्वतन्त्र पार्टी बदनाम भएको छ।
भोट आएको पनि त यही दुईजनाको कारणले हो।
यिनीहरूले को कसले भन्यो? तपाईँहरू यङ जेनेरेसनले आएको यो, त्यही त तपाईँहरू गल्ती गर्नुहुन्छ। रविले सक्ने भएको भए भदौ 24 गते किन आउँथ्यो? भदौ 24 गते किन आयो? यो पुराना पार्टीको अन्याय, अत्याचार, कुशासन र भ्रष्टाचारको कारणले एउटा खोजेको थियो, त्यो चाहिँ स्वतन्त्र पार्टीको नाममा बालेन पसेको हुनाले, नभए यङ जेनेरेसन आउने थिएन नि रविसँग। अगर कक्रोच पार्टीको जस्तै बालेनसँग पार्टी भएको भए उनले उसमा के अरे मेयरमा जितेपछि उनले एउटा सङ्गठन बनाउन थालेको भए कक्रोच पार्टीले के गर्यो? सबैभन्दा पहिले पार्टी दर्ता गरेर अनि आन्दोलनमा गयो।
दर्ता गर।
बालेनले त्यो गरेको भए रवि कतै टाढा टाढा पनि हुने थिएन। रवि त पुरानै सिस्टमको यो मान्छे हो, दुई दुईपल्ट उप प्रधानमन्त्री भएर यो मान्छे चाहिँ के अरे उसलाई मुद्दा पनि लागेको छ भनेर त्यसैले त फेरि जेल पठाइदिएको त। बालेनको पार्टी भएको भए यो 2/3 बालेनको पार्टीले पाउँथ्यो
यदि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा नआएको भएदेखि भनेपछि रविको हालत सेन्ट्रल जेलतिरै हुन्थ्यो अहिले पनि।
हो त नि। त्यस कारणले त्यो शक्तिले मिलाइदियो क्या पार्टी। त्यो 3.5 वर्ष त उनी ऊ भयो नि त, मेयरै भएर बसे नि, शक्तिशाली भएर बसे।
हो।
त्यसै बेला उनको पपुल्यारिटी बढेको हो कि होइन?
हो।
उनले देशभरि किन बालेनलाई चिने भनेदेखि देशभरिका पालिकाको केही न केही जनसङ्ख्या यहाँ छ, चाहे नोकरीमा होस्, चाहे व्यापारमा होस्, चाहे पढ्नमा आएका होस्, हो कि होइन, चाहे कन्ट्र्याक्टिङ गर्न आएको होस्, काठमाडौँ नआइकन, राजधानी नआइकन यहाँ कामै हुँदैन। तपाईँलाई बाहिर जानु पर्यो भने पनि काठमाडौँको एयरपोर्ट नआइकन तपाईँ बाहिर जान पाउनुहुन्न। के अरे पासपोर्ट बनाउन, आफ्नो अरू कागजपत्र बनाउन त काठमाडौँ नै आउनु पर्थ्यो। जो एकपल्ट काठमाडौँमा टेकेर 10 दिन बसेपछि त्यसले बालेनको नाम सुनेर गयो, बालेनलाई चिनेर गयो त्यो मान्छेले। त्यसकारण बालेन पपुलर भएको हो। स्वतन्त्र पार्टीको रविको उसले देशभरि उसलाई चिन्ने कुनै पनि कारण थिएन क्या। बालेनको चाहिँ के भयो भने ऊ अगर काठमाडौँको मेयर नभएर वीरगन्जको मेयर भएको भए, ललितपुरको मेयर पनि भएको भए पनि यसरी पपुलर हुने थिएन, सबैले चिन्ने थिएन। काठमाडौँमा आइसकेपछि त मेयरको नाम त सबैले सुन्ने भयो। त्यतिखेर त उनको त यस्तो प्रचार थियो, डेली बालेनको कुरा गुणगान आउँथ्यो, यहाँ पेपरमै आउँथ्यो होइन।
आउँथ्यो, आउँथ्यो।
त्यो त सुरुदेखिको प्रोजेक्ट गरेको भन्ने कुरा त हामी भनि नै राखेका छौँ। यो चिजले, यो स्वतन्त्र पार्टीले के सिक्नुपर्छ यी 178 जनाले भनेदेखि, यो पार्टी फुट्यो भनेदेखि अर्को पार्टी आउँछ यहाँ, त्यो चाहिँ याद गर्नु अघि। होइन भनेदेखि अहिलेको जुन स्थिरता आएको छ, स्थिरता त जनताले त देखे हो नि, 2/3 दिइसक्यो नि।
देखे यो अब पार्टीले नगरे त छुट्टै कुरो।
अहिले फेरि यो फेरि अस्थिरतामा जान्छ भनेर मान्छेलाई किन डर भएको छ भने यिनीहरू मिलेको विश्वास दिलाउन सकेका छैन अहिलेसम्म, हो कि होइन? 4 घन्टा कुरा गरे, बाहिर आउँदाखेरि हात समातेर हल्ले के अरे हाँसेर त निस्केन, सुटुक्क निस्के, कसैले आएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन।
थाहा पाएन।
अनि मान्छेले त आफ्नो प्रमाण बाहिर दिनुपर्छ क्या, मान्छेले त्यसरी हेर्छ। त्यसकारण यो भारतको जुन आन्दोलन भयो, हाम्रै जेनजी जस्तै आन्दोलन त हो नि, त्यहाँ पनि स्टुडेन्टै उठेको हो कि होइन?
हो, सेम हो।
अझ भन्ने हो भनेदेखि त हाम्रो हिसाबभन्दा पनि त्यहाँको जनसङ्ख्या ठुलो होइन, भूगोल ठुलो र त्यहाँको अर्गनाइजेसन ठुलो हो कि होइन? त्यसले गरिदिँदाखेरि सबै ठाउँमा भयो नि त, बिहारमा भयो होइन, पटनामा भयो, बेगुसरायमा, बिहारमा 3-4 ठाउँ सहरमा भयो, के अरे लखनऊमा भयो, अरू बम्बेमा भयो, पुनामा भयो, नागपुरमा भयो, कहाँ कहाँ भएन, गुजरातमा भयो, जहाँ जहाँ स्टुडेन्ट त छ तिनीहरूले त फलो गरे नि, हो कि होइन? त त्यो चिज फेरि आउँदैन, स्वतन्त्र पार्टीलाई अर्को मौका आउँदैन। यो पार्टी फुट्यो भने अर्को मौका आउँदैन। त्यस्तो बेलामा भारतले पनि सहयोग गर्दैन। र अहिले 178, म त्यसै भनेको होइन, यो काण्ड त हामीले 178ले नै मिलेर चाहिँ परिवर्तन गर्नुपर्छ। अगर गर्नु पर्यो भने कि त यिनीहरूलाई सम्हाल्नु पर्यो, होइन भने परिवर्तन यिनीहरूलाई फ्याल्नुपर्छ भनेर मैले भनेको त 2 महिनाभन्दा बेसी भइसक्यो, हो कि होइन?
अब त्यो प्रचण्डको 7-8 लाख मान्छे ल्याउने तयारी चाहिँ के होला त?
बाहिर नआउनु।
अब होला त
त्यो 7-8 लाख कहाँ छ? कहाँ छ?
नेपालमै होला नि, कहाँबाट ल्याउने?
होइन, त्यो कहाँ छ? कहीँ न कहीँ त्यो इन्गेज छ नि त। अब युवाले त्यहाँ गएर के पाउँछ? अहिले स्वतन्त्र पार्टीले त दिन सकेको छैन उनीहरूलाई भने यिनीहरूले के दिन्छ? अब त त्यसरी सोच्न थाले नि, होइन?
पैसा दिन्छ कि पैसा दिएर ल्याउन सकिहाल्छ नि।
पैसा लिएर कति ल्याउँछ भने तपाईँ एउटा कुरा भन्नुहोस्, यिनीहरूलाई के अरे जस्तो हिजो राहुल गान्धीको अनुहार थियो, पहिले हेर्दाखेरि त रुएको जस्तो पनि देखिन्थ्यो, मलाई त लाग्यो यसले चाहिँ रक्सी खायो कि भनेर, अघि बोल्दाखेरि पनि अड्की अड्की बोलेको थियो। पक्कै यसले चाहिँ यो एग्रिमेन्ट चाहिँ सफल हुन्छ कि हुँदैन भनेर त्यो रिजल्ट हेर्न खोजेको, त्यसपछि खायो कि जस्तो लागेको थियो मलाई। तर उसको राजनीति सिद्धिएको भन्ने कुरा उसले बुझ्यो। अब सोमबार के गर्छ त्यहाँ? अब अखिलेशहरूले सबैले के भनेको थियो भने पहिले राजीनामा उसके बाद बहस भनेर उसैको पार्टी प्रेसिडेन्टले माथिको राज्यसभामा भनेको थियो। अब त खड्गेले के भन्छ, अब के अरे प्रधानमन्त्रीले चाहिँ के अरे माफी माग्नुपर्छ भन्छ। त्यो माफी भन्दा त ठुलो त राजीनामा हो नि त, है।
राजीनामा भइसक्यो।
त्यही हो, राजीनामा भनेकै माफीभन्दा ठुलो हो त्यो। माफीले त राजीनामा गर्नु पर्दैन। त्यसो भएदेखि त रविले त कतिपल्ट माफी मागिसक्यो, राजीनामा त गर्दैन हो, जेलमा पर्दाखेरि पनि गर्दैन। त्यो चिज देखिसकेको छ। कसैको पनि विपक्षी नेताहरूको अनुहार राम्रो छैन। त्यस्तो अवस्था यहाँ नआओस् र यो 178ले मिलेर अब सल्लाह गर्नु मलाई लाग्छ यो भारतको भ्रमण हुनुभन्दा पहिले त्यसको होमवर्क सुरु हुन्छ होला, या चाइना जानुभन्दा रवि चाइना गएर फर्केर आइसकेपछि अब चाइनाले पनि बुझिसक्यो कि के अरे कम्युनिस्टलाई समर्थन गरेर ओली र प्रचण्ड हुन्जेलसम्म कम्युनिस्ट पार्टीलाई समर्थन गरेर उनको यहाँ समर्थित पार्टी हुँदैन, उनीहरूले यही खेल्नुपर्ने ठाउँ भनेको यही स्वतन्त्र पार्टी हो, त्यो चाहिँ खतरनाक हुन्छ। त्यसबाट बाँच्नको लागि पनि 178 त न भारतपट्टि लाग्नु न चाइनापट्टि लाग्नु, देशपट्टि लागेर यी दुईटालाई हटाइदिनु सिद्धि गर्ने कुरा
दुईटालाई भने कम्युनिस्ट र कङ्ग्रेसलाई?
होइन। आफ्नै आफू त एकता हुनु पर्यो नि।
ए दुईजना, रवि र बालेन।
यी हुन्जेलसम्म फुटाउने भए हुन्जेलसम्म त फुट्ने डर भयो नि त,
रवि र बालेनलाई हटाइदिएपछि चाहिँ हुन्छ त?
हुन्छ नि। 178 एक ठाउँमा आइसकेपछि अनि सरकार त उनीहरूले बनाउँछ। जस्तो अहिले के अरे ममता ब्यानर्जी के छ, लिन्थिङ लिन्थिङ, न विधानसभामा छ न लोकसभामा छ। अहिले लोकसभामा उसको 29वटा सांसद छ है, माथि उसको राज्यसभामा 4टाले त राजीनामा गरेर फेरि बीजेपीको चुनाव लडेर टिकटबाट चुनाव लडेर फेरि राज्यसभा पुगिसक्यो। उसँग त सांसदै छैन, 20जनाले त छोडि नै सके है 29जनामा।
अब उता
अनि अस्ति एकजनाले छोड्यो 21जना, अब 8जनामा हेर्नु 2जना पनि रहन्छ कि रहँदैन, करिब करिब 26-27 जना सांसद चाहिँ पार्टी छोडेपछि त सिद्धियो नि। पार्टी छोड्यो भनेको मतलब जुन नयाँ टिएमसी छ यो उसको पनि त्यही त हो नि, उद्धव ठाकरेको शिवसेना शिन्देसँग छ, उसँग त शिवसेना त छैन नि। त्यस्तै स्वतन्त्र पार्टी यो 178सँग हुन्छ। यिनीहरू त के अरे पावरलेस भइहाल्छ नि। राजनीति त्यसरी गर्नु
अब उता मोदीलाई पनि आनन्द भइहाल्यो, हाइसुख भइहाल्यो, एक किसिमले ढुक्क भइहाल्यो। अब त मोदी नेपाल आउने कुरो थियो, अब त्यो त आउँछन् होला है साँच्चीकै। आन्दोलन चर्किया भए नआउन सक्थे।
होइन। एउटा चिज के छ भने मोदीलाई कमजोर पार्नको लागि यो आन्दोलन यो विपक्षीहरूले उठाएको, किनभने यो तिनवटा संशोधन हुने बित्तिकै त्यसमा के छ भनेदेखि एउटा डिलिमिटेसन भनेको यो अहिलेको जनसङ्ख्याको हिसाबले चाहिँ सिट बढाउने हो। अहिले 543 छ, त्यसलाई बढाएर 826-27 पुर्याउने छ अघि। अब सिट बढेपछि आफ्नो पार्टीलाई जहाँ जहाँ फाइदा हुन्छ त्यसले त विरोध गर्दैन अघि। त्यसमा के छ भनेदेखि एउटा अर्को संशोधन चाहिँ लोकसभामा र राज्यसभामा दुइटैमा 33% महिलाको लागि सुरक्षा बिल छ, महिला आरक्षण सुरक्षा बिल छ त्यहाँ, होइन। त्यो पास हुने बित्तिकै आधी जनसङ्ख्याले त बीजेपीलाई समर्थन गर्छ। यो पास हुन नदिने यो उहिलेदेखिको बिल हो, यो के अरे राजीव गान्धीको पालादेखिको बिल हो। सबै यी अरू पार्टी रिजनल पार्टीहरूले विरोध गरेको हो यो। अब यो बीजेपीले पास गरिदियो भनेदेखि त आधी महिलाले कसको गुण गाउँछ?
मोदीको।
बीजेपीको गाउँछ। जसले गरिदियो अधिकार दियो त्यसैको गाउँछ कि गाउँदैन? अघि त्यो आधीमा आधीले मात्रै बीजेपीलाई भोट दियो भनेदेखि त उसलाई हराउनै सक्दैन नि। हिसाब यस्तो हुन्छ नि त। त्यस्तै यहाँ पनि यो स्वतन्त्र पार्टीलाई दिएको 2/3 यो घटोस् भनेर जसले जसले भोट दिएको छ कसैले चाहेकै छैन। मलाई विरोधी भन्छ, मैले चाहेको होइन। मैले के भने फुटाउने एलिमेन्टलाई हटाउन, तिमी कहाँमा क्यान्सर पसेको छ भने क्यान्सर चाहिँ के अरे अपरेसन गरेर फ्याल, तिमी स्वस्थ भइगयौ नि। यी दुईटालाई फ्यालिदिनु, यी दुईटा हुन्जेलसम्म होइन। बालेन एकतिर छ, रवि एकतिर छ, यी दुईटाको पावर स्ट्रगल छ। 178 जना त एकतिर लाग्न कर छ, यी दुइटै नभएपछि त मिल्न कर लाग्यो कि लागेन? बाउ बाउ झगडा गरे एकछिनलाई भन्नुहोस् होइन, दाजुभाइ हुन्छ नि काका बाउ झगडा गरे त दुइटै मरेर गयो भनेदेखि त छोराहरू त मिलिहाल्छ नि। आफ्नो व्यवहार गर्नु छ, झगडा गरेर त आफ्नो जवानी त सिध्याउनु त छैन।
भनेको अब रवि र बालेन पनि मर्नुपर्छ।
हटाउन सक्नु पर्यो कि त मिल्नु परेर देशलाई अगाडि बढाउनु पर्यो, मिल्न नसक्ने भए हटाउनु पर्यो। छोरा किन छुटिएर जान्छ? छुटिएर जान्छ नि। स्वतन्त्र पार्टी यो 178 को हातमा हुन्छ। सदनमा यिनीहरूलाई हटाउने बित्तिकै चाहिँ के अरे सभापतिबाट अटोमेटिकली रविलाई हटाइदिन्छ नि, अटोमेटिकली हटाउँछ। पार्टी यो 178 को कब्जामा हुन्छ। जसरी अहिले टिएमसी भन्ने पार्टी खोलेको ममताले हो, अहिले ममता नै त्यसको मेम्बरै छैन भनेपछि सिधै हो नि, राजनीतिक यस्तो।
श्याम सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो अभियान हो, हामीहरूले मलाई के सन्तोष भएको छ भनेदेखि हामीले जे जे कुरा हुन्छ भनेको छ त्यो करिब करिब पुग्दैछ, ढिलो होस् है, पुगेकै छ। एउटा चिज पुगेको छैन, त्यो के हो भने हामीले युवाहरूलाई चाहिँ तिमीहरूले शासन लिनुपर्छ, देश चलाउनुपर्छ, तिमीहरूले चाहिँ देश अगाडि बढाउनुपर्छ भनेर हामीले यो अभियान चलाएको हो। अब युवाहरूले यो स्वतन्त्र पार्टी फुट्न दिनु हुँदैन। अब कसैको दास र लास भएर चाहिँ पार्टीमा बस्नुभन्दा जनताको 2/3 मत बचाउने काम चाहिँ यो 178 जनाको हो। यो याद गर्नु। हामीहरूको यो अभियानमा स्वतन्त्र के अरे स्ट्यान्डर्ड खबरबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरबाट हाम्रो सन्दीप केसी हुनुहुन्छ, सिधा प्रहारबाट मिन खड्का भाइ हुनुहुन्छ र हाम्रो यो राष्ट्रिय सवाल यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियानलाई सहयोग गर्नको लागि राष्ट्रिय सवालले QR code जारी गरेको छ ई सेवाको लागि र आइएमईको लागि नम्बर पनि दिएको छ आफ्नो च्यानलमा। आज हिजो हामीलाई राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अरूले पनि सहयोग गरेर हाम्रो कार्यक्रमले राजनीतिलाई मद्दत गरेको छ, देशलाई केही टेवा पुऱ्याएको छ भने सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।